डक्टर त अब हामी कन्सल्टेन्ट पनि डक्टरै भयो अनि रेसिडेन्ट पनि डक्टरै हो।
डक्टरै भयो।
त्यही भएर अब कन्सल्टेन्टहरू आफ्नै हिसाबले ट्रिटमेन्टमा लागिरहेको हुन्छन्। अब एज अ जो फ्लोरमा काम गर्ने भनेको चाहिँ रेसिडेन्टै हो। अब रेसिडेन्टहरू फ्लोरमा काम गर्ने भएको हुनाले अब उहाँहरू चाहिँ फिजिकल्ली चाहिँ अलिकति स्ट्रेसफुल नै हुन्छ, किनकि नाइट ड्युटी गर्नु पऱ्यो, 24 आवर फ्लोरमै बस्नु पऱ्यो, अनि उहाँहरूको फेरि पढ्न पनि त्यसरी नै पऱ्यो। उहाँहरूको पढ्ने चिजहरू चाहिँ फिक्स नै हुन्छ, यति समयमा यति पढ्नु पर्छ भन्ने हुन्छ। अब हामी
पढ्ने टाइम हुँदैन भन्नुहुन्छ धेरैहरूले चाहिँ।
कन्सल्टेन्टहरूलाई चाहिँ यति टाइममा यति पढ्नु पर्छ भन्ने चाहिँ त्यस्तो फिक्स चाहिँ भएन, किनकि उहाँहरू त अब इक्जाम पास गरेर जोइन गरिसक्नु भएको हुन्छ। पास गरिसकेपछि त्यस्तै स्ट्रेसफुल लाग्छ। रेसिडेन्टहरूको रिलेसनसिप पहिलाको तुलनामा त अचेलतिर रिलेसनसिपहरू राम्रो हुँदैछ।
बेटर।
पहिला चाहिँ फ्याकल्टी भनेको फ्याकल्टी नै हो अनि रेजिडेन्ट भनेको रेजिडेन्ट नै हो। फ्याकल्टी र रेजिडेन्टको बिचमा चाहिँ एउटा वाल खडा गर्ने जस्तो देखिन्थ्यो। अनि अब रेजिडेन्टले फ्याकल्टीलाई चाहिँ छुट्टै they are बोस टाइपले, अब they are my teacher, they are next to us भन्ने हिसाबले चाहिँ हेरिन्थ्यो। अब त्यो चिजहरू चाहिँ बिस्तारै अलिक कम हुँदैछ। अब पहिलाको तुलनामा अहिले चाहिँ रेजिडेन्टहरू स्ट्रेसफुल लाइफहरू कम नै छ।